कवि प्रथा किनारीकृत आवाजको पक्षमा पक्षमा पक्षमा।
संग्रह लोकार्पण कार्यक्रममा हामी उपस्थित भएका छौँ। सबभन्दा पहिला म यहाँहरू सबैजनालाई हाम्रो निमन्त्रणा स्वीकारेर आउनुहुने समस्त कवि मित्रहरूलाई, अन्य महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी कार्यक्रम सुरु गर्न गइराखेका छौँ। कार्यक्रममा आतिथ्यता आश्रय ग्रहण गरिदिनका निमित्त वरिष्ठ प्रगतिवादी कवि आहुतिलाई म हार्दिक आग्रह गर्दछु। त्यसैगरी आतिथ्यताका लागि म वरिष्ठ कवि तथा प्राज्ञ श्रवण मुकारुङलाई अगाडि स्टेजमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। वरिष्ठ कवि तथा संस्कृतिविद तुलसी दिवस आउँदै हुनुहुन्छ। योभन्दा अगाडि म कवि प्रथालाई नै एउटा कविता वाचन गर्दै आजको यात्रा सुरु गर्नका लागि म हार्दिक आग्रह गर्छु। कवि प्रथा।
कविताको शीर्षक छ गोठाल्नी कान्छीहरू। मन जिस्कने लालित्यको चौतारीमा खोइ कसका होलान् एक बैंस फूलहरू मुस्कुराइरहेका, खोइ कसले होला एक गुच्छा जिन्दगीलाई सपनाका थुङ्गाहरूमा सजाइदिएको। मनभित्रका कुण्ठाहरूलाई चैते हुरीका उष्ण बेगहरूसँगै खोइ कसले होला थाहै नपाई वन डढेलो सल्काइदिएको। कहिल्यै नटुङ्गिने यात्राहरूमा खोइ कसले होला यी ओकाली ओह्रालीहरू ओछ्याइदिएछ। भन्ज्याङ पारीको घाम भेट्न आधी रातमै बाटो लाग्ने बटुवाहरूका बेरुजु खल्तीहरूमा खोइ कसले राखिदियो होला कुमालेका यी अविच्छेदित चक्रहरू। कटिहारी झर्दै गरेको हुलमा खोइ कहाँबाट बर्सियो यति ठूलो नस्ल भेदको विखण्डन। मूल्यबोध नरोपिएको यो गाउँमा आखिरी किन नमचिएका होलान् सदियौंदेखि चेतनाका लिङ्गे पिङहरू। आफै मृत्यु उमार्ने पहाडहरू खोइ किन होला आजकाल मृत्युसँगै डराउँछन्। उहिल्यै कुनै एक दिन माझी टारमा हलगोरु नार्दै गर्दा खोइ कसले चोरिदिएछ उसको फाली र यी दुःखका ढिस्काहरू जोतिएनछन्। गोठाल्नीको जोबन फक्रिएको वनमा खोइ कसले चोरिदिएछ पिपिरी पातहरू र यी पिरतीका धुनहरू बज्दैनन्। महकिने रसका घडाहरू जस्तै सञ्चेतनाका सुमधुर बहरहरूमा खोइ कसले विष मिसाइदिएछ र यो पीडाको उराठ जंगल उम्रिएछ। भन्ज्याङ काट्न दौडिरहेका छापा मार झैं बटुवाहरूले अकस्मात जीवनको सैलपाटी भेटे भने के उनीहरू सुस्ताउलान् र? यी विद्रोही पहाडहरूमा पुस्तौंदेखि नमचिएका लिङ्गे पिङहरू अनायासै मच्चिन थाले भने डिठा हजुरका पुर्ख्यौली बुइगलहरूमा कति रेक्टर स्केलको भुइँचालो जाँदो हो। उहिल्यै हराएको फाली खोज्न यो समयका गोठाल्नी कान्छीहरू गाजलको घेरा नागेर माझी टारखेतसम्म झरे भने यो आकाशमा कुन रङको इन्द्रेणी उदाउँदो हो, यो आकाशमा कुन रङको इन्द्रेणी उदाउँदो हो। धन्यवाद।
हामीले छरेको सपनाको बिउ, तिमीले गोडेको खरियामा खै किन उम्रिँदैन हामीले छरेका सपनाको बिउ र किन मुस्कुराउँदैन डाँडाको चन्द्रमा। हौ ठुल्कान्छे, ग्यास्ट्रिकले थलिएका झुप्राहरूमा फेरि किन ओर्लन्छ भोको रात र नागेर जान्छ रोटीका टुक्राहरू। साँच्चै ठुल्कान्छी, भन त तिमीलाई देश मनपर्छ कि फुल? अभिवादन। आजको यो पुस्तक सार्वजनिक कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका वरिष्ठ कवि, संस्कृतिकर्मी, अतिथिज्यूहरू अनि यो ठुलो जमघटमा हामीलाई माया गरेर आउनुभएका तपाईँ सम्पूर्ण लेखक, कलाकार, कवि, साहित्यकार, साहित्यप्रति अभिरुचि राख्नुहुने महानुभावहरू, सर्वप्रथम त म काव्य शिविर अभियान र शब्दहार क्रिएसन्सको तर्फबाट स्वागत अभिवादन व्यक्त गर्दछु। मैले भर्खरै सुनाएको कविताको टुक्रा हो कवि प्रथाको सार्वजनिक हुन गइरहेको किनारामा उभिएको मान्छेको एउटा कवितांश हो। निश्चय पनि कवि प्रथालाई धेरैले चिनेका हौला, नचिने पनि उहाँ अहिलेका सशक्त कवि हुन् भन्ने कुरामा दुई मत छैन। उहाँले केही समय अगाडि पनि एउटा कविता सुनाइसक्नु भएको छ। उहाँका कविता सम्पूर्ण रूपले ओजपूर्ण छन्।
सम्पूर्ण रूपले भनेको कला, गला र विचारमा उहाँका कविता कुनै समकालीन कविका कविताभन्दा कमजोर मलाई लाग्दैन। उहाँलाई काव्य शिविरको अभियानको क्रममा हामीले भन्ने गर्छौँ, उहाँ बिम्ब सम्राट हो भनेर हामीले भन्ने गर्छौँ। उहाँका कवितामा बिम्बको अधिक प्रयोग हुन्छ, तर ती बिम्बहरू असाध्यै साधारण हुन्छन् र ग्रामीण परिवेशबाट टिपिएका बिम्बहरूले उहाँले कविता बुन्ने गर्नुहुन्छ। र उहाँ असाध्यै सुन्दर कविता रच्ने राम्रो कवि हो भनेर हामीले भन्ने गर्छौँ। किन राम्रो कवि हो, कुन मानेमा कवि राम्रो हुन्छ भन्दाखेरि निश्चय पनि कविता, कला र विचारबाट ओतप्रोत भएको कविता मात्रै सुन्दर हुन्छ। कविता कविता मात्र होइन, कविता जीवन हो। कविता जीवन जस्तै हुनुपर्छ र जीवनलाई कवितामा खोज्नुपर्छ भनेर हामीले जुन अभियान सञ्चालन गरेका छौँ त्यसको अभियन्ता प्रथा हो। भनाइ यही अन्त गर्दछु। हस्त अभिवादन, धन्यवाद।
कवि प्रथाको कविता संग्रह किनारामा उभिएको मान्छे लोकार्पण गरिदिनका निमित्त म आदरणीय जोरदार तालीले स्वागत गर्नुहुन्छ कृपया। कवि प्रथाको पहिलो कविता संग्रह किनारामा उभिएको मान्छे। 25 वर्षदेखि उहाँ कतै यतै सिमेन्टीको जंगलमा हराइराख्नु भएको थियो। उहाँले आज भर्खर निकाल्नु भएको छ। हामी कतिलाई हतार हुन्छ, 6 महिना कविता लेखेर 4वटा प्रकाशन गरेपछि हामीलाई हुटुटी चलेर आउँछ, तर 25 वर्षदेखि कविताहरूलाई खन्काएर राख्न सफल एकजना स्रष्टा प्रथाका हामीले कविता लोकार्पण गर्यौं। वरिष्ठ कवि श्रवण मुकारुङलाई स्टेजमा हार्दिक आग्रह गर्दछु।
केन्द्रबिन्दु कवि प्रथाज्यू, वास्तवमा कवितामाथि बोल्न सक्ने क्षमता म राख्दिनँ भन्ने यहाँहरू प्राय धेरैलाई थाहा छ। अझ ओम प्रथाजीमाथि मैले बोल्न निकै मलाई गाह्रै हुनेछ, यो पनि मलाई थाहा छ, किनभने उहाँसँगको मेरो चिनजान एकदम थोरै हो, धेरै बितेको छैन। एउटा लेखकमाथि बोल्न अथवा उसको बारेमा समीक्षा गर्न आफूलाई तयार गर्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसपछि मैले नै सायद उहाँलाई बढी आग्रह गरेँ कि तपाईँले यी कविताहरू प्रकाशित गर्नै पर्छ। यो एकैचोटि 40-42 सालदेखि नै उहाँले कविता लेख्दै आउनुभएको रहेछ, तर उहाँ कविको रूपमा सार्वजनिक रूपमा चाहिँ अगाडि देखिनु भएन। नदेखिएपछि एउटा कविमाथि बनाउने एउटा दृष्टिकोण बनाउन गाह्रो हुन्छ। अहिले मलाई पछिल्लो समयमा के फिल भएको छ भने कुनै पनि कविले आफूलाई त्यसरी लुकाएर होइन, आफ्ना कविताहरूलाई प्रकाशित गरेर लुकाएर समाजदेखि टाढा राखेर, पाठकदेखि टाढा राखेर एकैचोटि आफूलाई प्रस्तुत गर्दा त्यो अलिक अस्वाभाविक जस्तो हुँदो रहेछ।
त्यही एउटा कार्यक्रममा गएर बोलेको थिएँ। त्यसपछि म त यस्तै कुरा बोल्छु, बोल्न छोड्दिनँ भनेपछि एकजना कविले मलाई के भन्नुभयो भने, अब तपाईँलाई धेरै वर्षसम्म कसले बोलाउँछ र, तपाईँलाई अब कसैले बोलाउने वालै छैन, तपाईँले धेरै बोल्नु पर्दैन भनेर भनेको थिएँ। तर फेरि यहाँ प्रथाले बोलाउनु भयो, म आएको छु। मैले बोल्ने तीन चारवटा कुराहरू यहाँ छन्। म सबभन्दा पहिले के शुभकामना वा बधाई दिन चाहन्छु भने, नेपाली प्रगतिवादी क्षेत्रले कलाको आँखाबाट सिर्जनालाई हेर्ने एउटा कवि पाएको छ। त्यो निकै गर्वकै कुरा हो। मेरो पहिलो भनाइ यही हो, यसको निम्ति उहाँलाई बधाई। यति कुरा चाहिँ सजिलै भन्न सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँका यो मोटामोटी 48वटा जति कविताहरू छन्, त्यसमध्ये मैले 47वटा कविता पढेँ। एउटा कविता चाहिँ यसो हेर्ने बित्तिकै मैले पढिनँ, त्यसको कारण छ, म एकछिनपछि भन्छु। 47वटा कविताहरूमध्ये मेरो विचारमा 12-15वटा कविताहरू अहिलेका समकालीन कविताको जो उत्कृष्ट कविता भनिन्छ त्यसभित्र पर्छन्। मैले भन्ने दोस्रो कुरा त्यो हो, म किटान किटान गरेर भन्दैछु, मैले भने ठिक हुनुपर्छ भन्ने केही छैन, मेरो कुरा हो, मलाई लागेको। तेस्रो कुरा मैले भन्ने के छ भने, नेपाली कवितामा हुने गरेका सौन्दर्य दृष्टि सम्बन्धी गलत पक्षहरू केही यो कवितामा पनि छन्। अर्को च्याख्लाको धार भन्ने उहाँले बिम्ब प्रयोग गर्नु भएको छ, त्यो आफैमा सुन्दर छ त्यो बिम्ब चाहिँ। तर च्याख्ला खानु चाहिँ, च्याख्ला चाहिँ कमजोर खानाको अर्थमा, गरिब खानाको अर्थमा छ, जुन कुरा गलत छ, अब मिल्दैन, त्यो पुरानो दृष्टिकोण कुरा। दोस्रो कुरा उहाँले प्रयोग गरेको। तेस्रो, उहाँले दलितहरूको नाम लिँदाखेरि दाई भाउजू भन्नुभएको छ, नभने नि हुने ठाउँमा आरण्य दाई, लोहार दाई, तर ब्राह्मण छेत्रीलाई भन्दा माइली बजै। समाजमा त त्यसो भन्छन्, तर कविले किन भन्ने? किनकि दलितहरूलाई दाई भाउजू मात्रै भनिन्छ, बजै त भन्नै पाइँदैन। त्यसकारण यो सम्बोधन पुरानो तरिकाको हो, जसलाई तोड्नु जरुरी छ। किनकि उहाँ सिमानामा उभिएको मान्छेको बारेमा लेख्दै हुनुहुन्छ। सिमानामा उभिएको मान्छेलाई अपमान गर्ने गरी लेख्ने पुरानो चलन अब छोड्नुपर्छ।
कविताको यो लोकार्पण समारोहमा मञ्चमा आसीन विशिष्ट वक्ताहरू र स्वयं कवि, दर्शक दीर्घामा बस्नुभएका कविता प्रेमी दाजुभाइ र दिदीबहिनीहरू, सबैभन्दा पहिले 25 वर्षसम्म कविता लेखेपछि किनारमा उभिएको मान्छे भएर देखा परेको कविहरूको समूहमा रातो कार्पेट ओछ्याएर स्वागत गर्न चाहन्छु। 25 वर्ष चर्चामा बढी नआएर देखा नपरेर लेखेको यो कविता पढिसकेपछि मैले पनि के भनेको थिएँ भने, अब यो समय मिल्छ कि मिल्दैन, केही तपाईँलाई राम्रो लागेको कविता चिनो लाउनुहोस् न भाइ भनेर भनेपछि उहाँले 12-15 वटा 48 वटा कवितामा 12-15 वटा चिनो लाउनु भएको थियो। मैले 12-15 वटा भनिनँ, मैले झन्डै झन्डै 48 वटा पढेँ। यसको अर्थ के? त्यो कविताले मलाई तान्यो र मलाई आकर्षित गर्यो। मलाई आकर्षित गरेपछि निश्चित रूपले धेरै धेरै पाठकले आकर्षित गर्छ भन्ने विश्वास मसँग छ र म त्यो व्यक्त गर्न चाहन्छु। किनै भनियो कि कविले वास्तवमा नेपाली कविताको केही तपाईको देखाउने स्याम्पल छ भने यो कविताभित्र धेरै मात्रामा मैले देखेँ। नेपाली कविता भनेको के? नेपालको कविता। यहाँका रुखपात र वनजंगलका नदी नालाका मात्रै होइनन्, यहाँका मान्छेका, तिनका दुःख, तिनका कष्ट, तिनका पीडा, तिनले भोग्नु परेको अमानवीय अत्याचारको विरुद्धमा उठाउने जो आवाज हो, जो मात्र के हो भने प्रोपागन्डा होइन, जो मात्र हल्ला होइन, काव्यिक सौन्दर्यले पूर्ण भएका आएको त्यो आवाज हो। त्यो आवाजलाई हामी सम्मान गर्ने गर्छौं। कवितामा पनि बहुलवादी विचारलाई हामी स्वीकार गर्छौं। हरेक कविलाई आफ्नो आदर्श र सिद्धान्तलाई अभिव्यक्त गर्ने र मान्यता दिएर त्यसको वकालत गर्ने अधिकार आफूसँग सुरक्षित राख्छ र त्यही अधिकारलाई प्रयोग गर्ने उसको अधिकारभित्र पर्ने हुनाले वैचारिक वैविध्यलाई हामी स्वीकार गर्छौं। तर उनले भनेको कुरालाई कति सुन्दर ढंगले भनेको छ, उनले भन्ने कुरालाई कति कलात्मक रूपले भनेको छ, उनले त्यसलाई कति निजत्व र मौलिकता दिएर भनेको छ, कति नवीन ढंगले उनले भनेको छ, त्यो विशेष हुन्छ। र त्यो विशेषताले धेरै हदमा परिपूर्ण भएको कविको रूपमा मैले यो किनारामा उभिएको मान्छेका कवि प्रथालाई यो कविता पढेपछि पाएको छु। त्यति भनेर तपाईँको कवितालाई औषधि दिनु नपर्ने, स्वस्थ छ। धन्यवाद, बधाई।